안녕하세요, नमस्ते। धनगढी एडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको कोरियन क्लासमा सदाझैँ आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदाझैँ आज पनि तपाईहरूको माझमा नेक्स्ट डेको भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी रहेका छौँ डे 26, 26 नम्बर दिनमा रहेका छौँ भने हामी कोरियन भाषामा रहेका व्याकरणहरू पढिरहेका छौँ है त। आजको विषयवस्तु के छ हामी टपिकमा गएर हेर्नेछौँ। ल, आज हामी लेसन 28 डे 26 है, 26 नम्बर डेमा चाहिँ लेसन 28 हामी पढिरहेका छौँ। त्यस्तै आजको हामीहरूको व्याकरण रहेको छ चाहिँ मुनपब चाहिँ 7 नम्बर व्याकरणमा छौँ भने आजको हाम्रो व्याकरण के छ त आनिदा। आनिदा भन्ने चाहिँ एउटा क्रिया छ। यो क्रियाभन्दा अगाडि जहिले पनि इगा आउनु पर्यो भन्ने कुरा बुझिराख्नु होला। अथवा जहाँ इगा आउन सक्छ त्यहाँ फेरि उन्नुन आइदिन सक्छ कहिलेकाहीँ परिस्थिति अनुसार है। अब चाहिँ यो चाहिँ इगा लाग्नु पर्यो। आनिदा भन्दा अगाडि जहिले पनि के लाग्नु पर्यो, यहाँनिर चाहिँ इगा लाग्नु पर्यो। यो चाहिँ एउटा चाहिँ हामीहरूको दुईटा क्रिया बुझ्ने, इदा भन्ने क्रिया बुझ्ने, एउटा चाहिँ आनिदा भन्ने क्रिया बुझ्ने। इदा भनेको हुनुबाट होमा जान्छ भने यो चाहिँ नहुनु, आनिदा भनेको नहुनुबाट होइनमा जान्छ। केमा जान्छ? होइनमा जान्छ। तर योभन्दा अगाडि आनिदा भन्दा अगाडि आउने नाममा चाहिँ अगाडि आउने नाम है, नाममा चाहिँ हामीले इ अथवा गा जोड्नु पर्यो भने योभन्दा अगाडि चाहिँ सिधै नामसँग इदालाई जोड्नु पर्ने हुन्छ। यो स्ट्रक्चरलाई चाहिँ बुझिराख्नु होला। नाउन प्लस इदा हुन्छ भने होइन भन्नको लागि चाहिँ नाउन प्लस इगा प्लस आनिदा हुन्छ। यसरी चाहिँ हुनु पर्यो है। अब चाहिँ यो हो त्यो हामीले चाहिँ यो इदा अन्ना इदाबाट अन्ना इएयो अन्ना इम्निदा, हामीले इदाबाट के भन्छ त फेरि यो इदाबाट चाहिँ हामी चाहिँ औपचारिक अनौपचारिकमा जाँदाखेरि है। ल यसलाई चाहिँ अब ल यसलाई हेरौँ, यो इदा है, नाउन प्लस इदा भन्नेबाट हामी चाहिँ के हो त नाउन प्लस एउटा इम्निदा भएको थियो होइन, अनि एउटा नाउन प्लस नाम प्लस है, नाममा चाहिँ के छ त इदाबाट के बनेको थियो इएयो एयो बनेको थियो। यो चाहिँ हामीले चाहिँ के हो त, यो चाहिँ हामी के कति बेला प्रयोग गर्थ्यौँ नेपालीमा हो भन्दाखेरि मेरो नाम यो हो, मेरो देशको नाम यो हो भन्दाखेरि हामी यो नामसँगै जोडेर लेख्थ्यौँ। तर अब होइन भन्नको लागि के गर्नु पर्यो भन्दाखेरि पहिला नाममा चाहिँ इ अथवा गालाई जोडेर मात्र अनि यहाँ चाहिँ आनिदा भन्ने कुरा लगाउनु पर्यो। के लगाउनु पर्यो? आनिदा। अब यहाँ चाहिँ के हुने भयो, यो आनिदा पनि दुईटा ठाउँमा जाने भयो, यो आनिदा पनि दुई भागमा विभाजित हुने भयो। आनिदाबाट के हुने भयो त एउटा चाहिँ आनिम निदा बन्ने भयो भने एउटा चाहिँ आनी एयो भन्ने भयो। यसरी यो चाहिँ अनौपचारिक यो भइहाल्यो, अनौपचारिक, यो चाहिँ औपचारिक है। यो चाहिँ आनिदा भन्ने क्रिया मात्रै परिवर्तन हुने, फेरि यो चाहिँ सेम हुने भयो। नाउन प्लस अन्नागा आनिमनिदा, अन्नागा आनियो, जसरी चाहिँ औपचारिक अनौपचारिक। यो चाहिँ यहाँ पनि नाउन त नाउन सिमिलर छ, पछाडिको कुरा चेन्ज भयो जस्तै यहाँ पनि त्यस्तो हो। तर पनि बुझ्नुपर्ने कुरा के भयो त, हो भन्नको लागि चाहिँ हामीले सिधै नामसँग होलाई जोडिदिनु पर्यो भने होइन भन्नको लागि चाहिँ पहिला नामसँग इ अथवा गा पार्टिकललाई जोडेर मात्र होइन भन्न सक्नु पर्यो। पहिला नामलाई फोकस हो। इगाको काम के हो त, इगाको काम जुन नाममा जोडिएको छ त्यही नामलाई फोकस गर्ने हो कि होइन त, हो। त्यो पछि के हो त, त्यो नामलाई फोकस गरेर अनि होइन भन्नु पर्यो। जस्तै म चाहिँ अन्ना होइन भन्नको लागि छनुन अन्ना गा आनी ए हो, पहिला नामलाई फोकस गरेर अनि अगाडि होइन राखिदिनु पर्यो। इगाको काम त्यही हो, फोकस गर्ने, जुन शब्दमा जोडिया छ त्यही शब्दलाई होइन भन्नको लागि त नामलाई फोकस गरेर होइन भन्नु पर्यो नि त। के होइन त, त्यो नाम भन्ने होइन भन्ने नामलाई फोकस गरेर होइन भन्नु पर्यो है। त्यो भएर के लाग्नु पर्यो, हो भन्दाखेरि कुनै आवश्यकता छैन, नामसँग सिधै हो जोडिदिने। होइन भन्नको लागि नामसँग पहिला चाहिँ त्यो फोकस गर्ने कुरालाई इगालाई जोडेर अनि आनिदालाई जोड्नु पर्यो। त्यो आनिदा पनि फेरि औपचारिक अनौपचारिकमा जाँदाखेरि एउटा मनिदामा जाने भयो भने अनि एउटा चाहिँ इएयोमा जाने भयो है। ल यस्तो छ। ल अब हामीलाई यही कुरालाई तल पनि बुझ्छौँ, पहिला शब्दार्थलाई हेरेर जान्छौँ है। ल ठिक छ है। शब्दार्थमा छ छ भनेको म, उइसा भनेको डाक्टर, मिगुक भनेको अमेरिका, युजी भनेको टिस्यु पेपर, खाबाङ भनेको झोला, एल्सोई भनेको चाबी, अमनी भनेको आमा, छिगप भनेको पेसा, मुहत भनेको के। त्यस्तै उसान भनेको छाता, फोगी भनेको उदाहरण, साराम भनेको मानिस, इगन भनेको यो चिज, ने भनेको हो हजुर, मोक्सु भनेको कार्पेन्टर, एन्सुप भनेको अभ्यास, सन्सेङनिम भनेको शिक्षक, खेङछाल भनेको प्रहरी भइहाल्यो है। ल त्यस्तै अर्को छ इगा आनिदा। आनिदा होइन भन्नलाई अगाडि के लाग्नु पर्यो? इगा लागेर मात्र आनिदा लाग्नु पर्यो अनि होइन भयो। त्यस्तै छिगाप भन्ने पर्स, पर्समा इगा लगाएर अनि आनिम निदा पर्स होइन, अनि छिगाबी आनी एयो पर्स होइन। यो चाहिँ विधिको मात्रै फरक भयो। यो चाहिँ आनिम निदा, निदामा जोडिया छ भने यो औपचारिक विधि भयो, औपचारिक विधि भयो भने यो चाहिँ योमा टुङ्गिरहेछ भने अनौपचारिक विधि भयो। बस अनौपचारिक विधि भयो, अर्थ एउटै भइहाल्यो है। अनि खुगन त्यो चिज, आनियो होइन, इगत यो चिज, हाङ्गुक साराम कोरियन मानिस, त्यस्तै आबजी बुवा, होइसावन कम्पनी कर्मचारी, त्यस्तै भइहाल्यो है। होइसावन भनेको कम्पनी कर्मचारी। ल यसलाई चाहिँ वर्ड मिनिङलाई याद गरेर अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला है। ल त्यस्तै छ हामीहरूको नाउन प्लस इगा आनिदा। त्यस्तै के छ त नाउन प्लस इगा आनिदा भन्ने छ। नाममा चाहिँ पहिला इगालाई जोडेर त्यो पछि मात्रै हामी आनिदा भन्ने कुरालाई लगाउन सक्छौँ होइन भन्नको लागि। अब यो चाहिँ के हो त इदा, इदा भनेको हुनु, इदा भनेको हुनु, हुनुकोबाट चाहिँ हो हुने हो, होको नकारात्मक रूप हो। के को यो आनिदा भने के रहेछ त इदाको नकारात्मक रूप हो। आनिदा भन्दा जहिले पनि अगाडि के आउनु पर्यो? इगा आउनु पर्यो। ल कहिलेकाहीँ यताउता आक्कल झुक्कल इगाको ठाउँमा उन्नुन लाग्न दिन सक्छ। मैले तपाईँलाई जहिले पनि भन्दैछु इगा र उन्नुन भनेको दायाँ हात र बायाँ हात हो। इगा छ भने उन्नुन, उन्नुन छैन भने इगा हुन्छ, दुईटा मध्ये एउटा हुन्छ है। ल अब यो कन्डिसनमा त कमै आउँछ, होइन भन्नको लागि चाहिँ कमै आउँछ, तर विशेषणभन्दा अगाडि आउने नामहरूमा जस्तै असकर्मक क्रियाभन्दा अगाडि आउने नामहरूमा यति बेला चाहिँ इगा मात्र नभएर कहिलेकाहीँ उन्नुन कहिलेकाहीँ इगा पनि आइदिया हुन्छ। यहाँ पनि कहीँ न कहीँ एक दुई ठाउँ चाहिँ मैले पनि भेटेको छु, आनिदाभन्दा अगाडि पनि उन्नुन लागेको पनि मैले भेटाएको छु किताबमा पनि है। त्यो भएर के हो त जहाँ इगा लागेको हुन्छ त्यहाँ उन्नुन पनि आउन सक्छ। यो चाहिँ दिमागमा घुसाइराख्नु होला, किन दुइटै सब्जेक्ट पार्टिकल हो होइन। यो नाममा चाहिँ उन्नुन, अब होइनलाई फोकस गर्नु पर्यो भने उन्नुन लगाउने भयो, नामलाई फोकस गर्नु पर्यो भने इगा लगाइदिने भयो। कुरो त्यति हो, सिम्पल छ है। ल औपचारिक परिस्थितिमा नाममा चाहिँ इगा लगाएर पछाडि के हुनु पर्यो? आनिम निदा प्रयोग गरिन्छ। त्यस्तै अनौपचारिक परिस्थितिमा नाममा इगा लगाएर आनी एयो प्रयोग गरिन्छ। अब औपचारिकमा चाहिँ यहाँ मनिदामा टुङ्गिया हुन्छ भने अनि यो चाहिँ अनौपचारिकमा एयोमा टुङ्गिएको हुन्छ हो भन्नको लागि चाहिँ होइन। ल यति चाहिँ बुझ्नु पर्यो। तर योभन्दा अगाडिको कुरा अब यहाँ चाहिँ औपचारिक अनौपचारिक छुट्याउनलाई त यहाँ अन्तको कुरा हेर्नु पर्यो, औपचारिक अनौपचारिक भने। तर योभन्दा अगाडिको कुरा त दुइटैको लागि सेम छ, अनौपचारिक विधि होस् या औपचारिक विधि होस् दुइटैको लागि चाहिँ नाउन प्लस इगा हुनु नै पर्यो। अब यहाँ विधि छुट्याउनुको लागि पछाडि यो एउटा दा भइहाल्यो है। ल अब यहाँ चाहिँ अब फाङ्सिक अब विधि के हेर्ने, त्यही इगालाई हेऱ्यो भने पुगिहाल्यो, आनिदा थप्ने हो। ए फाङ्सिक भनेको विधि, अनि चाहिँ शब्दको अन्तमा अथवा नामको अन्तमा, नामको अन्तमा। अब यो फाच्छिम छ भने जहिले पनि कहाँको बुझ्ने, अन्तिमको, शब्दको अन्तको, नामको अन्तको, धातुको अन्तको, यसरी फाच्छिम, धातुको नामको अन्तमा फाच्छिम छ भने इ, नामको अन्तमा फाच्छिम छैन भने गा, आनिदा त दुइटैमा सेम भइहाल्यो हैन। आनिदा त यहाँ चाहिँ फाछिम भए पनि आनिदा आउने हो, नभए पनि आनिदा आउने हो। तर फरक के भयो त? इ र गा लगाए जस्तै हो। इ फाछिम छ भने इ, छैन भने गा, आनिदा अगाडि थपिदिनु पर्यो है विधिमा चाहिँ। जस्तै अब यहाँनिर राम, राम होइन भन्नु पर्यो। रामको यहाँ तर फाछिम छ, यो फाछिम छ भने के लगाउनु पर्यो? फाछिम छ भने रामी हुने भयो। अनि आनिदाबाट आनिदा भइहाल्यो है। आनी अनि इम्नी आनिम निदा बनाइदिने अनौपचारिक। त्यस्तै हरि, हरि यहाँ चाहिँ के हो त? फाछिम छैन। फाछिम छैन भने चाहिँ के लगाउने? फाछिम छैन भने गा लगाउने, हरिगा। अनि आनिदाबाट आनिम निदा अथवा आनी एयो भने पनि भइहाल्यो हैन। आनी एयो, अनि त्यो चाहिँ आनिम निदा आनी एयो जे भने पनि भइहाल्यो, आनी एयो यस्तो हुने भयो। यो चाहिँ नामको अन्तमा चाहिँ फाछिम छ भने यी, छैन भने गा लगाउने भइहाल्यो है। विधि हाम्रो त्यही हो है त। ल ए के छ त यहाँनिर? यो चाहिँ यो दुईटा वाक्य चाहिँ औपचारिक, यो दुईटा वाक्य चाहिँ अनौपचारिकमा रहेका छन्। औपचारिकमा पनि त्यही छ, नाम एउटै छ। छिगाप भनेको पर्स, यहाँ फाछिम छ, फाछिम भएपछि के हुने भयो? यहाँनिर फाछिम, यहाँनिर फाछिम छ, फाछिम छ भने यी लाग्यो। यहाँ चाहिँ फाछिम छैन, यहाँ चाहिँ के लाग्यो? गा लाग्यो। त्यस्तो यहाँ पनि छिगापको यहाँ फाछिम छ, यी लाग्यो, यहाँ चाहिँ फाछिम छैन, गा लाग्यो। अनि आनिम निदा, आनिम निदा, आनियो आनियो सेम छ हैन। छिगाप भनेको पर्स, पर्स यो पर्स होइन, पर्स होइन, पर्सलाई फोकस गराएर होइन हैन। अनि छिगाबी आनिम निदा पर्स होइन हैन। त्यस्तै उइसागा आनिम निदा डक्टर होइन हैन, डक्टर होइन, यस्तो हुने भयो। यो दुईटै वाक्य केमा भयो त? औपचारिक है, औपचारिक विधिबाट बनेका वाक्य भइहाले। अनि त्यस्तै अब यहाँ चाहिँ हेर्दाखेरि के भयो त? यो पनि त्यही हो, पर्स होइन हैन, छिगाबी आनी एयो पर्स होइन, यसको अर्थ पनि सेम भइहाल्यो। यो पनि डक्टर होइन, डक्टर होइन है। अनि यहाँनिर इगा लाग्यो भने ले डक्टरले होइन भन्ने होइन क्या, यो चाहिँ यो डक्टर भन्ने नामलाई चाहिँ फोकस गरेको। मैले के भन्छु त, इगा जुन शब्दमा लाग्यो त्यही शब्दलाई फोकस गर्छ है। ल अब यो दुईटा वाक्य के भयो त? अनौपचारिक विधि भए हैन। यसरी त्यसरी चाहिँ अर्थ एउटै भयो, विधि मात्रै फरक भयो हैन। यो अनौपचारिक विधि ज्यादा प्रयोग गरिन्छ, किन दैनिक जीवनमा बोलीचालीमा प्रयोग गरिने यही भयो। अनौपचारिक विधि भनेको अफिसियल ल्याङ्ग्वेज भयो, लिखितमा बोलिने भाषा भइहाल्यो है। ल तल उदाहरणलाई गरी हेरौँ, उदाहरण पनि छ हामीसँग है। ल उदाहरणमा चाहिँ के छ त? फोगी उदाहरणमा भन्छ छनुन म चाहिँ मिगुक सारामी, मिगुक सारामी यहाँ फाछिम छ, इ लाग्यो। अनि आनी एयो हैन, म चाहिँ अमेरिकन मानिस होइन, म चाहिँ अमेरिकाको मानिस होइन अथवा अमेरिकन मानिस होइन, जे भन्नुहुन्छ। छनुन भनेको म, नुन भनेको चाहिँ, मिगुक साराम भनेको अमेरिकाको मानिस, अमेरिकाको मानिस के भयो त? आनी एयो भनेको होइन भयो है, म चाहिँ अमेरिकाको मानिस होइन। तर आनिदा भन्दा अगाडि आउनुपर्ने नाममा चाहिँ इगा लागेको हुनु पर्यो है, म चाहिँ अमेरिकाको मानिस होइन। त्यस्तै भन्छ खुगन ह्युजिगा भन्छ। यहाँ चाहिँ के भन्छ त? यहाँ फाछिम छैन, यहाँ फाछिम थियो। खुगन ह्युजिगा आनी एयो, त्यो कुरा चाहिँ टिस्यु पेपर आनी एयो भनेको होइन भन्छ। त्यो चिज चाहिँ यो खुगन, यो खुगन भन्ने के हो त? यो चाहिँ खुगसुन, खुगसुनको सर्टकट के रहेछ फेरि? खुगन भन्ने रहेछ है, झुकिने होइन। त्यो कुरा चाहिँ ह्युजिगा आनी एयो भन्छ। त्यो चिज चाहिँ अथवा त्यो कुरा चाहिँ है, त्यो चिज चाहिँ के हो त? ह्युजीगा टिस्यु पेपर हैन, टिस्यु पेपर अथवा टोयलेट पेपर आनिएयो भनेको होइन। त्यस्तै अर्को छ ल, अनि इगन। अब यो इगन भने पनि के हो त फेरि? यो इगन भनेको इगसुनको सर्टकट भइहाल्यो, इगसुनको सर्टकट के भइहाल्यो? इगन। युसुफुसी उसान ये हो। अब यहाँ चाहिँ हो भनेर सोधेको छ, यहाँ होइन भन्ने छैन। हो भन्नुको लागि फेरि अनि यहाँ चाहिँ नाउन प्लस इदा भन्ने क्रियालाई ठ्याक्कै जोडिदिनु पर्यो। यो कुरा चाहिँ युसुफजीको छाता हो, युसुफुसी उसानी हो, यो युसुफजीको छाता हो भन्ने यो कुरा चाहिँ नलेखे पनि भइहाल्यो। यो चिज चाहिँ लेख्नै पर्छ भन्ने जरुरी छैन, तपाईँले बुझ्ने कुरा हो। यो टिस्यु पेपर होइन, त्यो टिस्यु पेपर होइन भन्न मिलिहाल्छ है। यहाँ पनि त्यही हो, यो चिज चाहिँ लेख्नुभन्दा पनि यो युसुफजीको छाता हो भनेर सोध्न मिलिहाल्यो है। यो युसुफजीको छाता हो भनेर सोधेको छ, यहाँ होइन भन्ने शब्द प्रयोग गरिएको छैन। हो भन्नको लागि के गर्नु पर्यो त? यो नामसँग सिधै के गरिदिनु पर्यो? इदा भन्नेलाई जोडिदिनु पर्यो है। त्यस्तै हो। अनि अब यहाँ चाहिँ आन्सरमा दिइरहेछ यसले आनी यो होइन भन्छ। अब होइन भनेपछि त्यहाँ यहाँ ल आनी यो होइन, होइन युसुफुसी उसानी, युसुफुजीको, युसुफुजीको के हो त? उसानी आनी यो छाता होइन भन्छ। युसुफुजीको छाता अब होइन। अब यहाँ चाहिँ होइन भन्नु पर्यो भने होइन भन्नुपर्ने भन्दा अगाडि आउने नाममा के लाग्नु पर्यो? इ अथवा गा लाग्नु पर्यो। यो कुरालाई चाहिँ ध्यान दिने है। ल यस्तो छ। ल के छ त? छनुन म चाहिँ मिगुक सारामी आनिएयो, म चाहिँ अमेरिकाको मानिस होइन। खुगन ह्युजीगा आनिएयो, त्यो टिस्यु पेपर होइन, ऊ त्यो चिज चाहिँ टिस्यु पेपर होइन। इगन युसुफुसी उसान इएयो, यो चिज चाहिँ युसुफुजीको छाता हो, यो कुरा चाहिँ युसुफुजीको छाता हो, यो युसुफुजीको छाता हो भनेर सर्टकटमा भन्न पुगिहाल्यो है। त्यस्तै आनी यो होइन, युसुफुसी उसानी युसुफुजीको छाता आनिएयो होइन, होइन युसुफुजीको छाता होइन, यो कुरा चाहिँ युसुफुजीको छाता होइन, यो वस्तु चाहिँ है। यसरी ल यस्तो कुराहरू छन् हामीहरूको यहाँ। हामी तल अगाडि फेरि एन्सुप हास्य हो, एन्सुप भनेको अभ्यास अनि हास्य भनेको गर्नुहोस् है। यो हादा प्लस उसेयो जोडिएर भएको हो। हादा प्लस उसेयो भनेको गर्नु प्लस नुहोस् जोडिएर गर्नुहोस् भनेको है त। ल ल यहाँनिर एउटा चाहिँ उदाहरण गरिएको छ एन्सु भादामा एउटा इगत, इगतमा चाहिँ एल्सोइ चाबी, एल्सोइ भनेको के हो त? चाबी हैन, चाबी। अब यहाँ पनि एल्सोइ छ, यहाँनिर पनि यो वाक्य पनि अलरेडी गरिसकिएको छ है। ल ल यो पनि यही हुने भयो, यो पनि यही हुने भयो हैन। अब यहाँ चाहिँ के हो त? यो सब्जेक्ट यहाँदेखि यहाँसम्म सब्जेक्ट, अनि यो चाहिँ ओब्जेक्ट, अनि यो चाहिँ भर्ब भइहाल्यो। अब यहाँ चाहिँ यो सब्जेक्ट ओब्जेक्ट हैन, सब्जेक्ट भर्ब भन्ने यो चाहिँ के भयो त? यो सब्जेक्टमा चाहिँ ओब्जेक्टमा पनि के हो त? इगा लाग्नु पर्यो। किन आनिदा होइन भन्ने क्रिया लाग्नुभन्दा अगाडि पनि के लाग्नु पर्यो? इगा लाग्नु पर्यो। यसरी बुझ्नु पर्यो है। ल यहाँ चाहिँ इगतमा चाहिँ उन लगायो, यहाँ उन्नुन लाग्यो, यहाँ चाहिँ इगा लाग्यो, यहाँ आनिम्निदा भइहाल्यो है। यसरी तपाईँले सबैलाई बनाउनु पर्यो, यो सबैलाई बनाउनु पर्यो है। ल अब चाहिँ दोस्रो के छ त? इगत खाबाङ, खाबाङ भनेको झोला है। खाबाङ भनेको इगसुन एल्सेगा आनिम्निदा, यो चिज चाहिँ यो कुरा चाहिँ चाबी होइन, त्यो सर्टकटमा यो चाबी होइन है, यो चाबी होइन यस्तो।
अथवा यो चिज चाहिँ चाबी होइन, यसरी पनि भन्न सक्नुहुन्छ है। त्यस्तै इगत, इगतमा खाबाङ, अब इगतको चाहिँ इ ग, अब यहाँ पनि फाछिम छ, उन नै लाग्ने भयो। अनि खाबाङ झोला, खाबाङ झोलामा पनि यहाँ फाछिम छ, फाछिम छ भने हामी के लगाउँछौँ? खाबाङी आनिमनिदाबाट आनिमनिदा नै भइहाल्यो है। अनि यो के भयो त? यो कुरा चाहिँ झोला होइन, यो झोला होइन, यो झोला होइन, यस्तो हुने भयो है। ल एल्सोय हामीले यहाँ चाबी गरिहाल्यौँ, यता गरिसक्यौँ अलरेडी। अनि थारासी, थाराजी चाहिँ मोक्सु, मोक्सु भनेको काठको काम गर्ने व्यक्ति होइन, सिकर्मी, कार्पेन्टर होइन। म थाराजी चाहिँ मोक्सु होइन अरे। अनि यहाँ चाहिँ होइन थारा, थारा होइन तारा रहेछ। ल थारा सी, यहाँ फाछिम छैन, यहाँ चाहिँ हामी नुन लगाउने भयौँ। थारा सी नुन मोक्सु, मोक्सु भनेको कार्पेन्टर अथवा चाहिँ काठको काम गर्ने व्यक्ति, फाछिम छैन, मोक्सुगा। अनि आनिमनिदाबाट आनिमनिदा भने पनि भयो, आनी एयो भने पनि भयो। ताराजी चाहिँ कार्पेन्टर होइन, यस्तो भयो। ल छ भनेको म, हाङ्गुक सराम भनेको कोरियन मानिस होइन बनाउनु पर्यो होइन। छ भनेको म, अनि नुन, अनि हाङ्गुक भनेको कोरिया, साराम भनेको मानिस, यहाँ फाछिम छ, इ लगाएर अनि होइनलाई जोड्नु पर्यो, आनी एयो है। यस्तो छनन हाङ्गुक सारामी आनी एयो, म चाहिँ कोरियन मानिस होइन है, म चाहिँ कोरियन मानिस होइन, यस्तो हुने भयो है त। ल यसलाई चेक गर्नु होला। इगसुन एल्सेगा आनिमनिदा, यो चाबी होइन। इगसुन खाबाङी आनिमनिदा, यो झोला होइन। थारा सिनन मोक्सुगा आनी एयो, थाराजी चाहिँ कार्पेन्टर होइन अथवा काठको काम गर्ने व्यक्ति होइन। छनन हाङ्गुक सरामी आनी एयो, म चाहिँ कोरियन मानिस होइन, यस्तो हुने भयो है। ल तल केही एन्सुबहरू रहेछन्, फेरि नेपाली वाक्यहरू छन्, हामी यसलाई पनि कोरियनमा कन्भर्ट गरेर हेर्छौँ है त। ल यसलाई पनि हेरिहालौँ एकचोटि। त्यस्तै छ यहाँनिर एन्सुब अभ्यास, अभ्यासमा छ, खै हेरौँ के के रहेछन्। सुजिनजी, सुजिनजी, यहाँ चाहिँ ब्राकेट राखेको छ भने कोरियनमा चाहिँ के हो त, तिमी तपाईँ भन्ने शब्द युजै गर्दैनन् कि, एकदम 90% युज गर्दैन, कहिलेकाहीँ अब 10%, कहिलेकाहीँ आक्कल झुक्कल युज हुनसक्छ तिमी तपाईँ भन्ने। तर प्रायः जस्तो उनीहरूलाई चाहिँ के हो त, नामको पछाडि जी अथवा ज्यू लगाएर चाहिँ बोलाउँछन्। त्यसलाई लेख्दाखेरि चाहिँ मान्छेलाई बोलाइएको छ तिमी तपाईँ भनेर जी भनेर यसरी चाहिँ पछाडि कमा लगाइदिएको हुन्छ। यसो कमा लाग्यो भने बुझ्ने कि मान्छेलाई बोलाइरहेछ, एउटा कुरा गर्ने व्यक्तिले चाहिँ मान्छेको नाम लिएर जी भनेर चाहिँ तिमी तपाईँ भन्नुको ठाउँमा सुजिनजी भनेको है। सुजिनजी आमा चाहिँ डक्टर हो भनेर क्वेसन गरेको छ। ल सुजिन सी भनेको छ, सुजिन सी अम्मा नुन, अम्मा, अम्मा भनेको आमा, अब यहाँ फाछिम छैन, अम्मा नुन के हो त डक्टर हो, उइसा हो भन्नु पर्यो। अब उइसा भनेको डक्टर, अब हो भन्नको लागि त हामीले इगा जोड्नु पर्दैन, डाइरेक्ट नामसँग हो जोडेर जोड्नु पर्यो होइन। उइसा इम्निका, अब यस एउटालाई चाहिँ औपचारिकमा लगाउँ होइन, इम्निका हो यसरी सोध्नु पर्यो। सुजिन्सी अम्मानन उइसा इम्निका अथवा उइसा एयो भन्नु पर्यो होइन। अब यसलाई चाहिँ यो औपचारिकमा भयो, अनौपचारिकमा लग्दाखेरि फेरि यही उइसा अनि यहाँ चाहिँ फाछिम छैन एयो यसरी चाहिँ हुन सक्छ है। यो चाहिँ अनौपचारिकमा जाँदाखेरि माथिको, औपचारिकमा तल है। ल त्यस्तै होइन, होइन भनेपछि आनियो, आनियो होइन, होइन। अनि त्यस्तै आमा चाहिँ डाक्टर होइन, आनियो, आमा चाहिँ अम्मानुन, अम्मानुन उइसा। अब यहाँ चाहिँ उइसा डाक्टर होइन भन्नु पर्यो नि, यो होइन भन्दा अगाडि आउने नाममा के लाग्नु पर्यो? इ अथवा गा लाग्नु पर्यो। अब यो अगाडि आउने डाक्टर आइरहेछ भने यहाँ फाछिम छैन, उइसा गा अनि आनिम निदा अथवा आनिएयो, आनिम निदा हैन। अनि के हो त? शिक्षक हो भन्छ, सन्सेङनिम ये, सन्सेङनिम इम्निदा भन्नु पर्यो। अब फेरि के हो त? सन्सेङनिम अनि के हो त? इम्निदालाई त सँगै नामसँग जोडेर लेख्नु पर्यो है। होइन भन्नको लागि चाहिँ इगा लगाएर होइन भन्नु पर्यो, हो भन्नलाई सिधै नामसँग जोडेर लेखिदिनु पर्यो, बस पुगिहाल्यो है। ल त्यस्तै बुवाको पेसा चाहिँ के हो भनेर भन्छ है। सन्सेङनिम इम्निदा। त्यस्तै बुवाको पेसा चाहिँ के हो? बुवाको पेसा आबजिए भन्नु पर्यो है। आबजिए बुवाको, अनि पेसा छिगप है, छिगप पेसा चाहिँ, छिगबुन पेसा चाहिँ मो एयो के हो? मो इम्निका है, मो अनि के लगाउनु पर्यो? इम्निका लगाउँदाखेरि इम्निका यसरी, अथवा मो एयो सिधै लगाइदिए पनि भइहाल्छ। हामी औपचारिकमा बनाइरहेछौँ नि त हैन। ल त्यस्तै अब यसले भन्छ के भन्छ त? बुवा चाहिँ प्रहरी होइन अरे। प्रहरी होइन भनेपछि होइन भन्दा अगाडि आउने नाममा चाहिँ के लाग्नु पर्यो? इ अथवा गा लाग्नु पर्यो। प्रहरीमा चाहिँ इ र गा लगाएर अनि होइन भन्न पाउने भयौँ हामी हैन। अनि बुवा भनेको आबजी, आबजी नुन खेङछाल, खेङछाल है, खेङछार ग्वान, प्रहरी कर्मचारी, प्रहरी खेङछाल ग्वान। अनि यहाँ फाछिम छ यी खेङछार ग्वान, खेङछाल ग्वानी के भन्छ त? खेङछाल मात्रै लेखे पनि भयो, खेङछाल ग्वान लेखे पनि भइहाल्यो है। ल खेङछाल ग्वानी आनिम निदा भन्नु पर्यो। अब लगाउनु पर्यो आनिम निदा, आनिम निदा प्रहरी कर्मचारी होइन, प्रहरी होइन, कम्पनी कर्मचारी हो भन्छ। कम्पनी कर्मचारी अब हो भन्नलाई फेरि नामसँग यो कर्मचारीसँग हो जोडिदिनु पर्यो हैन। होइसावन, होइसावन, होइसा भनेको कम्पनी, ओन भनेको कर्मचारी, होइसावन अनि के लगाउनु पर्यो? इम्निदा, इम्निदा यस्तो हुने भयो है। सबै हामीले औपचारिक विधिमा बनायो, लास्टमा इएओ एओ लगायो भने अनौपचारिक विधिमा हुन्छ। ल ठिक छ, एउटा विधिमा त पहिला सिक्नुहोस् है। ल के रहेछ खै? सुजिन सी अम्मानुन उइसा इम्निका, सुजिनजी आमा चाहिँ डाक्टर हो भनेर सोधेको छ। अनि उसले भन्छ आनियो, आनियो होइन, अम्मानन अम्मा चाहिँ उइसागा आनिम्निदा होइन, आमा चाहिँ डाक्टर होइनन् भन्छ। त्यस्तै के हो त? शिक्षक हो, सन्सेङनिम इम्निदा शिक्षक हो। फेरि सोध्छ उसले अनि के हो त? आबजिए छिगबुन मो इम्निका बुवाको पेसा चाहिँ के हो भनेर सोध्छ। अनि अर्कोले उत्तर दिन्छ आबजिनन खेङछाल ग्वानी आनिम्निदा बुवा चाहिँ प्रहरी होइन, होइसावन इम्निदा कम्पनी कर्मचारी हो भनेर भन्छ है। ल अब यहाँनिर यो क्वेसन अनुसार यति घुमाउरो आन्सर आउनुपर्ने त होइन, तर पनि हामीले हो र होइनलाई सँगै लेख्न खोजेर यस्तो आन्सर लेखिएको हो। ल त्यसलाई चाहिँ तपाईँले हो र होइनलाई बुझ्न लेख्न कोरियनमा लेख्दाखेरि चाहिँ के के फरक हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हो लेख्दाखेरि चाहिँ सिधै नामसँग हो जोडिदिने, होइन भन्दाखेरि नामसँग इगा जोडेर अनि होइनलाई अलग लेख्नु पर्यो। यो कुरा चाहिँ तपाईँले बुझिराख्नु होला है। यति भन्दै आजको कक्षा पनि हामी यहीँ सिद्धिन्छ। भोलि हामी नेक्स्ट डेको भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।